हाम्रो हिन्दू जुन संस्कार संस्कृतिहरू छन्, विशेष गरी यो पछिल्लो जुन अब साउनदेखि लगभग लगभग हजुरको मङ्सिरसम्मको समयमा नेपाली धेरै ठुला ठुला चाडहरू हिन्दू धर्मावलम्बीहरूले मनाउने चाडहरू हुन्छन्। हाम्रो हिन्दू धर्मावलम्बी जुन हिन्दू धर्म भनेको यस्तो वैज्ञानिक धर्म छ, यसमा सुरुमा हाम्रो चाहिँ के हुन्छ, नागपञ्चमी हुन्छ, हैन। नागपञ्चमी भनेको एउटा चराचर जगत, एउटा चाहिँ नागको रूप, नागलाई चाहिँ शिवजीको एउटा बहसको रूपमा, शिवजीको गहनाको रूपमा पनि लिने चलन छ। जस्तै हाम्रा चाडपर्वहरूमा एउटा यति वैज्ञानिक छ कि हामी नागलाई पूजा गर्छौँ, चराहरूलाई पूजा गर्छौँ, कागलाई पूजा गर्छौँ, गाईलाई पूजा गर्छौँ, होइन। त्यस्तै तपाईँको सम्पूर्ण चराचर जगतहरू सबैलाई गर्छौँ र प्रकृतिलाई पनि पूजा गर्छौँ हामी। हाम्रो वैज्ञानिकता एकदमै महत्त्वपूर्ण छ। र विशेष गरी तपाईँले जुन प्रश्न सोध्नु भएको छ, हाम्रा चाडबाडहरूमा विशेष गरी अब सोह्र श्राद्धको अहिले समय रह्यो। सुरुमा चाहिँ नागपञ्चमीबाट सुरु भयो। नागपञ्चमी, जनै पूर्णिमा, मातृ सम्मान दिवस, पितृ सम्मान दिवस, पितृ सम्मान दिवस र त्यसपछि जुन लगत्तै अब हाम्रो यो अहिले सुरु भइराखेको छ सोह्र श्राद्ध, सोह्र श्राद्ध पितृ कार्यहरू गर्ने, त्यसपछि पितृ कार्य गरिसकेपछि देवी पक्ष भनेर भनिन्छ, दुर्गा पक्ष, जुन दुर्गा को नवदुर्गाको पूजा गरिन्छ, आराधना गरिन्छ। त्यस पश्चात लगत्तै फेरि लक्ष्मीको पूजा गरिन्छ, भाइ पूजा गरिन्छ, आफूलाई पनि पूजा गरिन्छ, मह भनेर आफ्नो आफ्नो शरीरलाई आफै पूजा गर्ने। यति वैज्ञानिक छ कि सबैलाई समान रूपमा मान्नुपर्छ। यो जगत संसार, यो ब्रह्माण्ड रहनको लागि सबैको उत्तिकै महत्त्वपूर्ण योगदान छ। त्यस कारणले गर्दाखेरि सबैको पूजा गर्ने चलन हाम्रो हिन्दू संस्कारमा रहेको छ। हाम्रा धर्मशास्त्रहरू तिथि प्रधान हुन्छन्। त्यो तपाईँको रक्षाबन्धनमा अहिले समय चाहिँ रक्षाबन्धनमा खास के भने रक्षाबन्धनको समयमा विशेष गरी अहिले राखी भन्ने चलन यो विशेष गरी भारतबाट आएको चलन हो यो। यसमा राखी दिदीबहिनीले दाजुभाइले लाउने चलन हो। तर खास भनेको रक्षाबन्धनको दिन गर्ने भनेको ऋषि तर्पणी, ऋषिहरूको नाममा तर्पण दिने, ऋषिहरूको नाममा पूजा गर्ने र त्यसपछि यज्ञोपवीत धारण गर्ने, रक्षाबन्धन धारण गर्ने र आफ्नो आफैलाई सुरक्षा गर्नको लागि रक्षा कवचको रूपमा रक्षाबन्धनले काम गर्छ भन्ने मान्यता रहेको छ। यसरी हाम्रा चाहिँ चाडबाडहरू वैज्ञानिक छन् भन्न म तपाईँलाई भन्न चाहन्छु। देवीहरूको, देवताहरूको पूजा गरिन्छ। त्यो पूजा गर्नुभन्दा अगाडि पितृ कार्यहरूलाई पूजा गर्नुपर्छ भन्ने चलन छ हाम्रो हिन्दू संस्कार अनुसार, हाम्रा धर्मशास्त्रहरूकाले भनेका निर्दिष्ट अनुसार के गर्छ भने, जस्तै कुनै तपाईँको घरमा ठुलो यज्ञ अनुष्ठान गर्न थाल्यो भने त्योभन्दा पहिला सुरुमा भगवान्लाई पूजा गर्नुभन्दा अगाडि पितृहरूलाई पूजा गर्नुपर्छ। र हामी नान्दीमुखी श्राद्ध गर्ने गर्छौँ, होइन। नान्दीमुखी श्राद्ध गरिसकेपछि मात्र विभिन्न खालका देवी देवताहरूको अनुष्ठान कर्महरू सफल हुन्छ। पितृहरूलाई खुसी नबनाएसम्म हाम्रा गरिने अन्य दैविक कार्यहरू, वैदिक अन्य देवी देवताहरूका गर्ने कर्महरू पुरा हुँदैनन् भन्ने चलन छ। र त्यसै अनुरूप जस्तै हामी अब भगवानहरूका आराधना पूजा, देवीको पूजा गर्नु, महाकाली, महालक्ष्मी, महासरस्वतीका पूजा गरिन्छ। त्यस्तै हाम्रा जति पनि चाडबाडहरूमा भगवानहरूलाई आधार मानेर पूजा गरिन्छ। त्योभन्दा पहिला पितृहरूलाई मान्नुपर्छ। पितृहरूले पनि चाड मान्नुपर्छ। पितृको पनि एउटा ठुलो, हामीले जस्तै विजया दशमी, बडा दशैं भने जस्तै पितृपक्ष पनि यो ठुलो चाड हो पितृको लागि, हैन। पितृपक्षको लागि ठुलो, के अरे सरी, पितृहरूको लागि ठुलो चाड हो। यस अर्थमा जस्तै पितृहरूको वास कहाँ हुन्छ भन्दा पितृहरूको वास चन्द्रमाको शिरमा हुन्छ भनेर मानिन्छ। चन्द्रमाको शिरमा हुन्छ र प्रत्येक चन्द्रमासमा, प्रत्येक चन्द्रमास, यहाँले याद गर्नुपर्ने कुरा, प्रत्येक चन्द्रमासको एक महिना जुन हुन्छ त्यो चन्द्रमास भनेको पितृको एक दिन हुन्छ, हैन। पितृको एक दिन हुन्छ र 12 महिना भनेको 12 दिन पितृको लागि हुन्छ र 12 दिन ठ्याक्कै सकिने बित्तिकै के हुन्छ, एउटा चन्द्रमास सकिन्छ, एउटा चन्द्रमासको समय सकिन्छ। त्यसपछि के हुन्छ, कृष्ण पक्ष सुरु हुन्छ र जति पनि पितृकार्यहरू गरिन्छ कृष्ण पक्षमा गरिन्छ। जस्तै अमावस्या तिथिलाई हामीले धेरै मानिन्छ पितृकार्यको लागि, होइन। त्यस्तै जस्तै यो आश्विन कृष्ण पक्षको प्रतिपदादेखि आश्विन कृष्ण पक्षको पूर्णिमासम्मको, सरी अमावस्यासम्मको समय पितृपक्षको रूपमा मानियो र यो समय महत्त्वपूर्ण रूपमा पितृका लागि मानियो। र ती पितृहरूले पाउनको लागि जस्तै तपाईँ हाम्रा सब बितेर गएका पितृहरू जो जो हुनुहुन्छ उहाँहरूले आश गर्ने समय यो पितृपक्षको बेलामा मेरो सन्तानले के गरिराखेको छ, मेरो सन्तानले मलाई कसरी मानिराखेको छ, मलाई मेरो कतिको श्रद्धा गरेको छ भन्ने खालको एउटा चाहिँ उहाँहरूले पनि हेरिराख्नु भएको हुन्छ माथि ब्रह्माण्डबाट, होइन। त्यो कारणले गर्दाखेरि पितृले घरमा आउने समय भनेको यो पितृपक्षमा हो र उहाँ कहिले आउनुहुन्छ भन्दा उहाँको जुन दिन एउटा चाहिँ तिथि परेको हुन्छ, बितेको दिनको तिथि पर्छ, त्यो तिथिका आधारमा उहाँ आउनुहुन्छ। र विशेष गरी श्राद्धका प्रकार भन्ने जस्तै यो महालय श्राद्ध भनेर मानिन्छ। यो महालय श्राद्ध भनेको यो जुन पार्वण श्राद्ध, यो जुन 13 दिनको समयलाई एकदमै 15 दिनको यो जुन पितृपक्षको समय छ यसलाई चाहिँ पार्वण श्राद्ध, महालय पक्ष भनेर मानिन्छ। यो पितृहरूको लागि ठुलो पक्षको रूपमा मानिन्छ र प्रत्येक दिन एउटा प्रतिपदा, द्वितीया, तृतीया, यो प्रत्येक दिन एउटा एउटा श्राद्ध, एउटा एउटा तिथिको रूपमा गइराखेको हुन्छ। र सबै पितृहरूको कुन दिन बितेर जानुभएको थियो त्यो बितेर गएको तिथिको दिन पितृ घरमा आउने चलन छ। र घरमा उहाँले आफ्नो छोराले आफूप्रति कतिको श्रद्धा गरेको छ, कतिको श्रद्धा गर्छ। एउटा श्राद्ध भनेको एउटा के हो भने श्राद्धको अर्को शब्द के हुन्छ भने श्रद्धा पनि हो। पितृलाई मान्ने चलन अथवा पितृलाई मान्नको लागि बितेर गएका जो बितेर गएका आत्माहरू छन् ती आत्माहरूको लागि मानिने र सबैभन्दा रेस्पेक्ट गर्ने दिन भनेको श्रद्धा गर्ने दिनलाई श्राद्ध भनेर मानियो, महालय श्राद्ध मानियो। र यो पक्षमा चाहिँ विभिन्न तिथिमा विभिन्न पितृहरूको तिथिको दिन त्यसै दिनै गर्नुपर्छ। र बाई the by त्यो तिथिमा गर्न आसुज पर्यो, मिलेन भने के गर्न सकिन्छ भने एकादशीमा गर्न सकिन्छ र फेरि अमावस्या तिथिमा गर्न सकिन्छ, गर्नै पर्छ भन्ने एउटा मान्यता छ। पितृको चाहिँ आशा र भरोसा पितृहरूले गर्ने चलन छ। र हामीले भन्यौँ पितृले हर्छन्, देवताले दिन्छन् भन्छ नि। पितृहरूले के भने पितृ खुसी भएन भने तपाईँले जीवनमा जति गर्नुहुन्छ, जति गर्ने कर्महरूमा पनि सफलता हुँदैन। हेर्नुहोस्, तपाईँ हामी सबै जसले गरिन्छ पितृहरू खुसी भएनन्, पितृहरूले राम्रोसँग पितृहरूलाई खुसी बनाउन सकेनौँ भने पितृहरूले चाहिँ हरण गर्छन् भनिन्छ। र त्यसै 21 कुल पितृहरू भनेर भन्ने चलन छ। जस्तै आफ्ना कुल पितृहरू होइन, जस्तै बाजे, पिता, पितामह, परपितामह, जस्तै बाउ, बाजे, बराजु, त्यो अनुसार जान्छ। र जस्तै श्राद्ध गर्दाखेरि यो महालय श्राद्धमा के गर्ने चलन छ भने सकेसम्म हजुरबाको तिथिमा गर्ने, त्यसपछि बुवाको तिथिमा गर्ने, त्यो पनि मिलेन भने बुवाको तिथिमा गर्ने भन्ने त्यो चाहिँ चलन छ। कसैले चाहिँ हजुरबुवाको गर्ने, तर खास के हुन्छ भने बुवाको तिथिमै गर्दाखेरि चाहिँ सधैँ त्यस दिनको दिन महालय श्राद्धमा जति पनि पिण्डदानहरू गरिन्छ त्यो पिण्डदान त्यस दिन दिने तर्पण आदि जल अर्पण गर्ने कुराहरू छ, ती तर्पण आदि गर्ने कर्महरू सबै ती पितृहरूले पाउँछन् भन्ने चलन छ। र जस्तै पितृको एउटा चाहिँ गायत्री मन्त्र छ हैन, देवताभ्य पितृभ्यश्च महायोगीभ्यैव च नमः स्वधाहि सुधाहि नित्यमेव नमो नमः भन्ने गायत्री मन्त्र छ। यो चाहिँ पितृपक्षमा पितृ गर्नेको श्राद्ध गर्ने बेलामा मिनिमम पनि यो सुरुमा, मध्यमा र अन्त्यमा 3 पटक चाहिँ जप्नुपर्छ भनेर भन्ने चलन छ। जस्तै पितृहरूलाई खुसी बनाउनको लागि अर्को के भन्दा भाव प्रदान छ। देवताहरूलाई चाहिँ भाव प्रदान मानिन्छ भने पितृहरूलाई फेरि वचन प्रदान मानिन्छ। जस्तै पितृ कार्यमा वचन एकदम मिलाउनु पर्छ भनेर भनिन्छ। जस्तै पितृ कार्यहरूमा गर्दाखेरि संस्कृतका वचनहरू राम्रोसँग मिलाएन भने त्यो कुराहरू सम्बन्धित पितृहरूको सँगसम्म पुग्दैन। त्यो भनेको जस्तै हामीले तपाईँले यहाँबाट हामीले टेलिफोन गऱ्यौँ भने संसारका कुनै कुनामा पनि टेलिफोन उठ्छ नि, त्यस्तै हो, बिचमा त कुनै बाटोहरू देखिँदैन। त्यस्तै हो पितृहरू पनि त्यही हिसाबबाट उहाँहरूले हेरिराख्नु भएको हुन्छ। त्यो हेरिरहेको बेलामा चाहिँ पितृहरूलाई हामीले कस्तो खालको श्रद्धा गरेको छ, त्यो कस्तो खालको भाव प्रदान गरेको छ, त्यो नै उहाँहरू खुसी भएर फेरि पितृहरूले आशीर्वाद दिने भन्ने चलन छ। जुन दिन पितृको देहावसान भयो त्यस दिनको तिथि कुन परेको छ, त्यो तिथि परेको दिन जस्तै प्रतिपदा तिथि पऱ्यो भने यो महालय श्राद्धमा प्रतिपदाकै दिन यसमा के हुन्छ भने फेरि पिताहरूको उसबाट मात्र जोडिन्छ, माताहरूको चाहिँ जोडिँदैन है, माताहरूको जोडिँदैन। माताहरूको जस्तै माताको तिथिको दिन यसमा गर्ने चलन छ। पिताको तिथिको दिन अनि माता, पिता, पितामह, परपितामह, जस्तै बुवा, बाजे, बराजु, जस्तै आमा, हजुरआमा, जिजु हजुरआमा, त्यो सबैको लागि गर्ने भनेको एकजना पिताको स्वर्गारोहण भएको तिथि जुन दिन पर्छ त्यसै दिन गरिन्छ। तपाईँले भनेको जस्तै त्यस दिन गर्न पाएन हैन, त्यस दिन गर्न पाएन भने के हुन्छ भने छुट्यो भने त्यसपछि आउने लगत्तै एकादशी तिथि पर्छ भने त्यसको दिन गर्न सकियो, त्यो पनि सकिएन भने अमावस्या तिथिमा गर्न सकियो, त्यस्तो खालको चलन छ।